अत्याधिक मात्रामा बच्चा बच्चीको डाइपर, रजस्वला हुँदाखेरिका प्याड र कन्डम्स हैन अत्याधिक मात्रामा त्यो चिजहरू फेला परे। सँगै बियरका टुक्रा टुक्री, फुटेका सिसाहरू पनि अत्याधिक फेला परे र 4 अनि 16मा मात्र कन्सन्ट्रेटेड भएको जस्तो देखिन्छ। र हामीले सुरुमा देवघाट धामको अध्ययन गर्दै गर्दाखेरि दुईवटा पोइन्ट देवघाट धाममा फेला पारे। एउटा भनेको स्नान पूजा घर छ, अर्को यो घाट क्षेत्र। म यहाँहरूलाई अलिक जुम गरेर देखाउन गइराखेको छु। यो रातो घेरा लगाएको स्नान र पूजा क्षेत्र। यसमा हेर्ने हो भने जस्तै यो तस्बिरमा पनि देख्न सकिन्छ, अधिकांश फोहोरहरू बालुवाले पुरिएको अवस्थामा फोहोर फेला पारेको थियो। र हामीले अध्ययन कसरी गर्यौँ भने 15 मिटरको रेडियस लिएर त्यो क्षेत्रभित्र जति पनि फोहोरहरू छ बालुवाभित्र पुरिएकोदेखि लिएर अन्य किसिमका कति फोहोरहरू त हामीले उठाउनै नमिल्ने खालका फोहोरहरू पनि थिए। त्यही पनि हामीले हाम्रो स्वयंसेवक साथीहरू मिलेर त्यो फोहोरहरू सङ्कलन गरेर सबै किसिमका सङ्कलित फोहोरलाई वर्गीकरण गरेर हरेकको एक एकको वेट लिएका छौँ हामीले। यो डिटेल फाइन्डिङ्सहरू म यहाँहरूलाई रिपोर्टमा पनि उपलब्ध गराउँछु। त्यसपछि हामी यो स्नान गृहपछि घाट क्षेत्रमा पुग्यौँ। घाट क्षेत्रमा अत्याधिक देखिएको भनेको ब्लेड जस्ता सामग्रीहरू जुन अलिकति हानिकारक पनि छ। त्यहाँ अब घाटमा जाँदै गर्दाखेरि पैदल हिँड्नुपर्ने अवस्थामा धेरैलाई काटिएको घटनाहरू पनि रहेछ, हामीले त्यहाँ थाहा पायौँ। र ब्लेडहरू राख्ने बिनहरूको व्यवस्था चाहिँ गरिएको रहेछ, तर अलिक भिजिबल नभएको हुनाले अधिकांशले प्रयोग नगरेको अवस्था रहेछ। यो फोटोहरू मैले यहाँ राखेको छु। र सँगै महानगरपालिकाले गरेको एउटा राम्रो काम भनेको त्यहाँ एउटा गाडी भेहिकल यो वेस्ट कलेक्सन ट्रक चाहिँ सधैँ हुँदो रहेछ, जसले गर्दाखेरि कपडा जन्ने फोहोरहरू एकदमै धेरै कन्ट्रोल भएको अवस्था चाहिँ त्यहाँ रहेछ। तर सँगसँगै बिरामीसँगै आएको औषधिहरू पनि यत्रतत्र फालिएको अवस्था र कपाल काटिसकेपछि उनीहरूले छुट्टै ठाउँ छुट्याइदिएको रहेछ, तर त्यही ठाउँमा गएर अधिकांशले त्यो नियमहरू फलो नगरिदिनाले कपालहरू पनि यत्रतत्र छरिएका अवस्थाहरू त्यहाँ देख्न सकिन्थ्यो। त्यसपछि हामी गयौँ जोरकुसुम पार्क। जोरकुसुम पार्कको फेरि एकदमै इन्ट्रेस्टिङ घटना लाग्यो, किनभने हामी त त्यहाँ घुम्न जान्थ्यौँ, नारायणको किनार चट्ट हेर्न जान्थ्यौँ, तर त्यहाँ हामीले फेला पारेको फोहोर भनेको अत्याधिक मात्रामा बच्चा बच्चीको डाइपर, रजस्वला हुँदाखेरिका प्याड र कन्डम्स हैन अत्याधिक मात्रामा त्यो चिजहरू फेला परे। सँगै बियरका टुक्रा टुक्री, फुटेका सिसाहरू पनि अत्याधिक फेला परे। अब त्यो डाइपर उठाउँदाखेरि हामीलाई कति गाह्रो भयो होला, त्यही पनि हामीले ती चिजहरू सङ्कलन गरेर त्यसको पनि वजन लियौँ। र सँगै एउटा राम्रो काम भनेको पेट बोटल्सहरू त्यहाँ जहाँ पाए त्यहीँ फालिने अवस्था भने रहेनछ। त्यो मान्छेहरू आउने पेट बोतलहरू उनीहरूले सङ्कलन गर्ने र त्यो आफूले बिक्री गर्नको लागि लिएर जाने, त्यो खालको एउटा राम्रो अभ्यास चाहिँ हामीले देख्यौँ। र माथिपट्टि सरसफाइ भइराख्ने रहेछ, तर उतापट्टि खोलाको साइडतिर चाहिँ कुना कुनामा फोहोरहरू फालिदिने र सरसफाइ गर्ने पनि गाह्रो हुने भएको भएर त्यहाँ चाहिँ। त्यसपछि हामी पुग्यौँ
अगाडि बस्नु।
नारायणी नदी किनारमा। नारायणी नदी किनारको पनि दुईवटा ठाउँ त्यहाँ अलिकति बढी व्यापक लाग्यो हामीलाई। एउटा भनेको नदी किनार स्कुलको पछाडिपट्टिको भाग, त्यहाँ चाहिँ समुदायले पनि लगेर फोहोर फालिदिँदो रहेछ, एउटा त्यो क्षेत्र भयो। अर्को भनेको ठ्याक्कै यो गौतम बुद्धको मूर्ति रहेको भागको छेउमा, त्यहाँ चाहिँ कस्तो भने पूजापाठ गर्नको लागि पनि अत्याधिक मान्छेहरू त्यहीँ आउने र यो मेला महोत्सव हुँदै गर्दाखेरि अनि कुहिने फोहोरहरू अत्याधिक लिएर जाने त्यो खालको अवस्था हामीले त्यहाँ फेला पारेका थियौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो पूजापाठको बेलामा अत्याधिक फोहोरहरू, कुहिने फोहोर त जसो तसो नदीले आफैले त्यसलाई न्युट्रलाइज गरिराखेको हुन्छ भने प्लास्टिक फोहोरहरू त्यहाँ अत्याधिक हामीले फेला पार्यौँ। त्यसपछि हामी पुग्यौँ नगरवन। नगरवन किनार, अब नगरवन भन्ने बित्तिकै यहाँहरूलाई पनि लागिसक्यो होला, भरतपुर महानगरपालिकाको डम्पिङ साइट हो यो। र लामो समयदेखि नगरवन क्षेत्र यो नारायणीको पुल यतापट्टि साइड देब्रेपट्टिदेखि किनारै किनार हुँदै नगरवन क्षेत्रसम्म फोहोर पुरिएको अवस्था छ र अधिकांश खोलाले बगाएर सबै फोहोरहरू किनारमै लगेर थुपारेको अवस्था छ। र हामीले यहाँ सर्वे गर्दै गर्दाखेरि अत्याधिक प्लास्टिकजन्य फोहोर, त्यसपछि केही मात्रामा कपडाजन्य फोहोरहरू फेला पार्यौँ र त्यहाँ ढलहरूको अवस्था हेर्ने हो भने त्यो ढल फोहोर माथि नै बनाएको ढल छ र हरेक वर्ष यसरी खोलाले त्यो छेउको माटोहरूलाई उक्काएर त्यहाँको फोहोरहरूलाई पनि तलपट्टि डाउन स्ट्रिममा लिएर जाने गरेको रहेछ। त्यसपछि हामी सबैभन्दा धेरै वेस्ट कन्सन्ट्रेसन भएको ठाउँ भगेरी थान पुग्यौँ र भगेरी थानमा चाहिँ अलिकति गजबको प्रकृति हामीले त्यहाँ फेला पार्यौँ।
त्यो चाहिँ।
त्यहाँको यो ठाउँ जुन भगेरी थानमा रहेको छ यो चौतारा भनेको हटस्पट रहेछ। कसको लागि भन्दाखेरि ड्रग लिनेको लागि, एडिक्टहरू होइन, रक्सी सेवन गर्नको लागि साँझको समयमा हावा, चिसो हावासँगै त्यहाँ त्यो रक्सी खाने मान्छेहरू थुप्रै थुप्रिँदो रहेछ। हामीले त्यहाँ प्रहरी कार्यालयसँग पनि समन्वय गर्दाखेरि साँझ उनीहरू जम्मा हुने रहेछ र हामीले यहाँ सिरिन्जहरू पनि अत्याधिक मात्रामा फेला पार्यौँ र यो कुना काप्चामा भएका फोहोरहरू उठाउन निकै गाह्रो भएको थियो। र कन्सन्ट्रेसनको हिसाबले हेर्ने हो भने सानो ठाउँमा अत्याधिक फोहोर देखिएको ठाउँ भनेको भगेरी थान, जुन 16 नम्बरमा रहेको छ। त्यसपछि हामी बिचमा हामीले मदन भण्डारी पार्कमा पनि पुग्यौँ। तर मदन भण्डारी पार्कको एउटा विशेषता के लाग्यो भने त्यहाँबाट पार्कबाट नदीसम्म मान्छेहरूलाई फोहोरहरू फ्याँक्न अनुमति रहेनछ र पार्कभित्र जम्मा भएको फोहोरहरू उहाँहरूले नै व्यवस्थापन गर्ने ठाउँ ठाउँमा बिनहरू राखिएको र त्यो फोहोरहरूलाई महानगरपालिकाको गाडीले व्यवस्थापन गर्ने रहेछ।
प्लास्टिकको मात्राले सबैभन्दा धेरै हिस्सा ओगटेको छ, जसमा विशेषतः देवघाट क्षेत्र अत्याधिक प्रभावित रहेको छ। दोस्रो र तेस्रो प्रदूषणका रूपमा कपडा र सिसा रहेका छन्। जैविक फोहोर जम्मा 7.89% मात्रै देखिएको छ, तर केही क्षेत्रमा यसले ध्यान दिनुपर्ने सङ्केत दिएको छ। डाइपर, औषधिजन्य फोहोर र रासायनिक वस्तुहरूको व्यवस्थापन कमजोर देखिएको छ। देवघाट क्षेत्रबाट बगाएर ल्याएको अधिकांश फोहोरहरू गोलाघाट क्षेत्रसम्म नै पुगेको पाइयो। त्यस्तै नारायणी नदी किनार क्षेत्र र नगरवनमा फ्याँकिएका फोहोरहरू पनि बग्दै नदीका तल्लो किनारमा पुगेको भेटियो। तसर्थ अपस्ट्रिमबाट नै फोहोरको सही व्यवस्थापन गर्नु पर्ने हुन्छ। खगेरी थान शिवघाटमा पर्यटकहरूले एकल प्रयोगमा आउने फोहोरहरू जस्तै बिस्कुट, चाउचाउ, चिप्सका खोलहरू जथाभावी फालिदिने र त्यसको सही व्यवस्थापन नभएको पाइयो।
2058 सालदेखि नारायणी नदीको संरक्षण गर्नको लागि र यसको उत्थानशीलता बढाउनको लागि विभिन्न क्षेत्रमा चाहिँ सरसफाइका कार्यक्रमहरू गर्दै आइराखेको थियो र हामीले अहिले पनि त्यो कार्यक्रमहरू 120 पटक चाहिँ नारायणी नदी सरसफाइ चाहिँ हामीले गरिसकेका छौँ। अलिकति हामीले सामाजिक चुनौतीहरूको अध्ययन गर्दै गर्दा फोहोर मैला मात्र चुनौतीको रूपमा नदेखिएर नारायणी नदीको जुन सभ्यता छ, जुन यसको उत्थानशीलता कायम गर्नको लागि, बचाउनको लागि विशेष गरेर तिनवटा चुनौतीमा चाहिँ मुख्य चुनौती चाहिँ हामीले देख्यौँ। एउटा देवघाट क्षेत्रबाट जुन प्लास्टिक जन्य फोहोरहरू बगेर आउँछ त्यो एउटा मुख्य चुनौतीको रूपमा हामीले देख्यौँ। अनि त्यसपछि जुन नदीजन्य पदार्थ उत्खननको कुरा छ त्यसलाई पनि हामीले एउटा सामाजिक चुनौतीको रूपमा हामीले देखेका थियौँ। र सँगसँगै जुन ल्यान्डफिल साइटबाट बगेर जाने प्लास्टिक जन्य फोहोर र त्यहाँबाट बग्ने लिचेटहरू जस्तै तरल पदार्थहरू, फोहोर जन्य तरल पदार्थहरू, त्यो पनि एउटा समस्याको रूपमा देखिएको थियो। यसलाई सहमति मात्र नभई अरू सङ्घ संस्थाहरूलाई पनि सँगै लाग्नुपर्छ भन्ने हिसाबले नदीसँगै हामी भन्ने अभियान चाहिँ हामीले सुरु गर्यौँ। पछि यस अभियानमा चाहिँ 13वटा सङ्घ संस्थाहरू जोडिनु भएको छ र अहिले भरतपुर महानगरपालिकामा यो फोहोर सम्बन्धी अध्ययन गर्नको लागि चाहिँ ग्रेटर चितवनले लिड गरिराख्नु भएको छ र आजको कार्यक्रमको आयोजना पनि उहाँहरूले गरिराख्नु भएको छ। र विशेष गरेर नदीसँगै हामी भनेको हामी सबैको अभियान हो। धेरैजसो मिडियाका साथीहरू, एफएमहरू पनि यस अभियानमा जोडिनु भएको छ र विभिन्न नलपुर र चितवनको गरेर 13वटा सङ्घ संस्थाहरू चाहिँ यसमा जोडिनु भएको छ। विशेष गरेर तिनवटा साझा चुनौतीहरू, सामाजिक चुनौतीहरूलाई संयुक्त रूपमा सम्बोधन गर्ने र यसलाई संयुक्त रूपमा हामीले समाधान गर्न सक्छौँ नीतिगत रूपमा तथा के अरे सामाजिक रूपमा भन्ने विषयमा चाहिँ हामीले छलफल गरेर नदीसँगै हामी भन्ने अभियान चाहिँ हामीले चलाइराखेका छौँ। अब यो अभियान चाहिँ हामीले विगत 1.5 वर्ष अगाडिदेखि WWF नेपालसँग सहकार्य गरेर प्रकृतिमा आधारित समाधान the people benefit परियोजना अन्तर्गत यो खगेरी जलाधार क्षेत्र, उपजलाधार क्षेत्र र हाम्रो गिद्री उपजलाधार क्षेत्रमा पनि विभिन्न संरक्षणका क्रियाकलापहरू गर्दै आइरहेका छौँ। विशेष गरेर खगेरी खोला र केरुङ खोला भनौँ, त्यो पुरै एरियालाई लिँदाखेरि हामीले गिद्री उपजलाधार क्षेत्र भन्छौँ। यो दुइटै मिसिने त नारायणीमै हो र सँगसँगै यो नारायणी नदीको उत्थानशीलता बढाउनको लागि, संरक्षण गर्नको लागि यो नदीसँगै हामी अभियान मार्फत 13वटै सङ्घ संस्थाहरूले चाहिँ अहिले आफ्नो अभियानहरू चलाइराख्नु भएको छ। तपाईँहरूले थाहा पाउनुभयो होला, यो हाम्रो भरतपुर हस्पिटलमा जुन प्लास्टिक मुक्त निषेधित क्षेत्र, प्लास्टिक झोला निषेधित क्षेत्र घोषणा गरियो, यस अभियानको पनि मुख्य भूमिका थियो। र सँगसँगै अहिले देवघाट क्षेत्रमा पनि प्लास्टिक झोला निषेधित बनाउनको लागि हामीले त्यहाँको देवघाट क्षेत्र विकास समितिसँग निरन्तर रूपमा हामीले सहकार्य गर्दै आइरहेका छौँ। अस्ति भर्खर मात्रै पनि त्यहाँको दाह संस्कारका कर्मचारीहरू, अनि त्यसपछि बोटिङका मालिक कर्मचारीहरू, अनि त्यसपछि त्यहाँको पार्किङ लटका कर्मचारीहरूलाई एक खालको फोहोर, प्लास्टिक जन्य फोहोरको बारेमा अलिकति जनचेतना जगाउने उद्देश्यले चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। सँगसँगै यो गैराकोट नगरपालिकाको नारायणी नदीको किनारमा रहेका टोल विकास संस्थाहरूसँग पनि सहकार्य गरेर उहाँहरूलाई यो फोहोर पृथकीकरण, फोहोरहरूलाई छुट्याउने सम्बन्धी एक खालको हामीले तालिमहरू पनि दिइसकेका छौँ र विभिन्न क्रियाकलापहरू पनि सञ्चालन हुँदै आइरहेका छन्।